अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन त्यो खालको छैन झन्डा देखाएर मलामी गाएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो, म भन्ने गर्छु, म मर्दा भो मलामी कोही आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। हर्क साम्पाङ मर्दा भोलि कोही मलामी नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सङ्गत गर्न सक्छ, तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले पार्टीले फुटेको समाज, जातिले फुटेको देश, धर्मले फुटेको देश, विभिन्न स्वार्थ र वर्गले फुटेको देशलाई एक सूत्रमा बाँध्नका लागि, एकता गर्नका लागि श्रम संस्कृति तपाईँहरूको चोकमा आएको छ, तपाईँहरूको बेलबारीमा आएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आकाश जत्रो मन लिएर श्रम संस्कृति तपाईँहरूको चाहिँ सामुन्नेमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी एकले अर्कालाई मुर्दाबाद भन्न छोडौँ। एउटा नेपालीले अर्को नेपालीलाई जहिले पनि जिन्दाबाद भनिरहनुपर्छ, जीवनको कामना गर्नुपर्छ, हामी सबै मिलेर एकताको कामना गर्नुपर्छ। त्यो कुरा लिएर म यहाँ आएको कुरा निवेदन गर्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब हाँसेसँगै हाँस्ने हो, रोएसँगै रुने हो। विभिन्न घरमा हामी बसे पनि एउटा ठुलो परिवारका सदस्य बन्ने हो। तयार हो? हो। तपाईँको दुःखमा रुनका लागि, तपाईँको हाँसोमा हाँस्नका लागि, तपाईँको दुःखमा तपाईँको आँसु पुछ्नका लागि एउटा अभियान आएको छ। त्यही अभियानको नाम हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव आयो, भोट माग्न आयो, करायो, गयो भनेर नसोच्नु होला। श्रम संस्कृति चुनावको कुरा मात्रै गर्दैन, तर चुनावको कुरा मात्रै गर्दैन। श्रम संस्कृतिले चेतनाको कुरा गर्छ, सही र गलत बीचको कुरा छुट्याउनुपर्छ भन्छ। तपाईँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा लामबद्ध भएर उभिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले एउटा परिवर्तन ल्याइरहेका छौँ। परिवर्तन चाहेको छ कि छैन यो देशले? एउटा युगले मागेको परिवर्तन, एउटा समयले मागेको परिवर्तन तपाईँ हामी सबै मिलेर ल्याउनुपर्छ, हो कि होइन? यतातिरकोहरूले भनिदिनुहोस् त, हो कि होइन? यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस्, बाटो बाहिर बस्नेहरूले पनि उता बाटोहरू बस्नेहरू धन्यवाद दिन चाहन्छु। अब त्यो परिवर्तन कसरी हामीले ल्याउने हो त भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो माध्यम भनेको चुनाव हो। चुनावमा अब हामीले आफ्नो मत परिवर्तन नगरिकन हामीले मुखले मात्रै बोलेर गीत मात्रै गाएर परिवर्तन आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि चुनावमा मत परिवर्तन गरेर यो युगले मागेको परिवर्तन ल्याउने हो। सबैजनाले दाहिने हात उठाइदिनु, दुईटा हात उठाउँदा उठाउँदा गल्यो होला, दाहिने मात्रै उठाउन लाएँ मैले। अब हामीले परिवर्तन ल्याउँछौँ। परिवर्तन ल्याउने भनेको भोटले ल्याउने हो। लोकतन्त्रमा तपाईँसँग सबैभन्दा ठुलो एउटा अधिकार छ। 5 वर्षमा एकचोटि मात्रै त्यो अधिकार तपाईँ प्रयोग गर्न पाउनुहुन्छ, त्यो हो मताधिकार, तपाईँले भोट हाल्ने अधिकार। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले भोट परिवर्तन गरेर त्यो युगले मागेको परिवर्तन ल्याउनुपर्छ। थुप्रै कारणहरू छन्, धैर्य धारण गरेर सुनिदिनु होला। म दुई चारवटा कुराहरू राखेर जान्छु यहाँबाट। अब हामी आफैले परिवर्तन ल्याउनुपर्छ, हाम्रो आफ्नो मत परिवर्तन गरेर परिवर्तन ल्याउनुपर्छ। त्यसका तयार हुनुहुन्छ नि? हो, मत परिवर्तन गरियो भने मात्रै हामीले परिवर्तन ल्याउन सक्ने हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, नारा लगाएर स्वर सुकाएर परिवर्तन ल्याउन सकिँदैन।